राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन र संगठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 4 महिनादेखि रूपन्देही कारागारमा छन्। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारीमा भएको रकम अपचलन र संगठित अपराध सम्बन्धी मुद्दामा 2081 चैत्र 25 गतेदेखि रूपन्देही कारागारको ब्लक नम्बर 4 मा रहेका लामिछानेले कारागारबाटै अदालत गुहारेका छन्। उनले आफूलाई राजनैतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै बैंक जमानतमा रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिएका हुन्। निवेदनमा उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार थुनामुक्त गर्न आग्रह गरेका छन्। दफा 68मा अदालतले धरौटी जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्ने व्यवस्था छ। त्यस्तै दफा 71मा कार्यवाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सकिने व्यवस्था रहेको छ। लामिछानेले यी दुवै दफामा टेकेर थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका हुन्। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने लामिछानेको माग छ। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहितका प्रतिवादीहरूमाथि एकमुष्ट 10 करोड 99 लाख रुपैयाँ बिगो कायम गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बैंक जमानतमा राखेर रिहा हुन पाउने व्यवस्था गर्न माग गरेका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले 13 माघमा 1 करोड धरौटीमा लामिछानेलाई रिहा गरेको थियो। धरौटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारिखमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले 2081 चैत्र 22 गते थुनामै पठाउन आदेश दिएको थियो। आदेशपछि लामिछानेलाई काठमाडौँ स्थित निवासबाट सोही दिन पक्राउ गरी रूपन्देही लगिएको थियो। त्यसविरुद्ध उनले सर्वोच्च अदालतमा थुनामुक्त गर्न निवेदन दिए पनि अस्वीकार भएको थियो। के छ कानूनी व्यवस्था? लामिछानेले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार बैंक जमानत लिई र दफा 71 बमोजिम थुनामुक्त गराउन आदेश माग गरिएको छ। दफा 68मा अदालतले अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने प्रावधान छ। यस्तै दफा 71मा मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगे पनि अभियुक्तलाई थुनामा वा जमानतमा राख्न सकिने व्यवस्था गरिएको छ। मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग गर्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाध्य पारेको मानिने छैन। दफा 71(1) मा भनिएको छ। सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्नेछ भनी उल्लेख गरिएको छ। रविमाथि राजनैतिक प्रतिशोधको आरोप। रासोपाका नेता कार्यकर्ता र समर्थकहरूले लामिछानेको पक्राउलाई राजनैतिक प्रतिशोध साधेको दावी गर्दै आएका छन्। उनीहरूले सडक, सदन र सञ्जालमा समेत यसलाई तीव्र रूपमा उठाइरहेका छन्। लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासोपाले 7 असारदेखि हस्ताक्षर अभियान नै सञ्चालन गरिरहेको छ। अहिलेसम्म लामिछानेको पक्षमा 25 लाख भन्दा बढी हस्ताक्षर संकलन भएको छ। रासोपाले मात्र नभई अन्य दलका नेताहरूदेखि कलाकारसम्मले रविमाथि राजनीतिक प्रतिशोध साधिएको बताउँदै आएका छन्।
त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीति प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन 50 लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन।
रवि लामिछाने विरुद्ध जाहेरी दिएको भनेर खडा गराइएका सुप्रिम सहकारीका केही बचतकर्ताहरूले सार्वजनिक रूपमै पटक पटक आफूहरूले रवि विरुद्ध जाहेरी नै नदिएको दावी पनि गर्दै आएका छन्।
बचत फिर्ता पाऊँ भनेर प्रहरीमा दिएको निवेदन र कागजातको दुरुपयोग भएको उनीहरूको तर्क छ। लामिछाने हिरासतमा हुँदा पनि अदालतले लिने भनिएको धरौटीको पैसा तिर्न केही शुभचिन्तकहरू आफ्नो जग्गाको लाल पूर्जा र चेक नै बोकेर अदालत पुग्ने गरेका थिए। अहिले सुप्रिम सहकारीको मुद्दामा रविले बेहोर्नुपर्ने बिगो रकम शुभेच्छुकहरूबाट प्राप्त भएको बताइन्छ। तिनै शुभचिन्तक मध्येका केही व्यक्तिबाट प्राप्त रकम बैंक जमानत बिगो बुझाइने तयारी छ। तर रविको निवेदनमा जिल्ला अदालतले कस्तो फैसला गर्ला? लामिछानेको रिहाई वा थप कारबाहीले रासोपाको भविष्यमै ठूलो प्रभाव पार्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।